यति बेला रवि बालेनको जुन चर्चा छ, पुरै राजनीति नै उनीहरू वरिपरि नै घुमिरहेको अवस्था छ। रवि बालेनको एकतालाई लिएर पुराना दलका नेताहरूको प्रतिक्रिया आउने क्रम जारी छ। प्रचण्डले त हिजो भन्नुभयो सहरमा बसेर चाहिँ गाईगुई गर्न खोजिँदैछ, जुन किसिमले घटना घटाइयो अहिले चाहिँ गाईगुई गरेर अगाडि आउन खोजिँदैछ भन्नुभयो। र केपी शर्मा ओली एमाले अध्यक्षले चाहिँ स्याल बाख्राको मोर्चाबन्दी गरेर चाहिँ सिंह बाघहरूसँग भिड्ने रे भनेर उहाँले व्यङ्ग्य पनि गर्नुभयो र सँगसँगै ओलीजीले चाहिँ अब आन्दोलनको लागि तयार रहनको लागि चाहिँ निर्देशन दिनुभएको छ कार्यकर्तालाई। संसद पुनर्स्थापनाको विषय पनि उहाँले उठाउनु भएको छ। अब एकमात्रै विकल्प भनेको संसद पुनर्स्थापना भन्न थाल्नुभयो। साँच्चीकै नयाँ दलहरूको नयाँ शक्तिहरूको एकताका कारण पुराना शक्तिहरू धर्मराएका अवस्था हो अथवा चाहिँ पछिल्लो यो एकताको विषयलाई लिएर पुराना शीर्ष नेताहरूबाट आएको अभिव्यक्तिलाई चाहिँ कसरी लिने सर? साँच्चीकै पुराना शीर्ष नेताहरूले भने जस्तै देशलाई दलदलमा पार्न खोजिँदैछ त, के हो खास कुरो?
पहिलो कुरा त सन्दीप भाइ एउटा भनाइ छ क्या, हवा में सब नङ्गे हैं भन्छ क्या। त्यो नुहाउने ठाउँमा सबै जाँदाखेरि हमाम भनेको सबै संयुक्त रूपले नुहाउने ठाउँ हो, त्यहाँ सबै नाङ्गो हुन्छ अरे। अब त्यहाँ पसिसकेपछि 12 बुँदेभित्र पसिसकेपछि त सबै नाङ्गे भयो कि भएन? हिजोको समानुपातिकको जुन लिस्ट निकाल्यो त्यसले त यिनीहरूलाई नाङ्गे बनाइदियो। यिनीहरू पनि 12 बुँदे नै रहेछन्, यिनीहरू जेनजी होइन, न्यू जेनेरेसन होइन, परिवर्तन गर्न आएका होइनन्, यिनीहरू वैकल्पिक शक्ति होइन रहेछन्, यिनीहरू वैकल्पिक नेतृत्व हो 12 बुँदेको। कि त यी तिनवटा बुढालाई चुन्नु कि तिनवटा नयाँलाई चुन्नु, तर 12 बुँदे त 12 बुँदैमै नाङ्गे बस्नु भनेको कुरा त्यो हो नि त। जहाँसम्म तपाईँले यिनीहरू बाख्रा हो स्याल हो भनेर जुन भन्नुभयो त आफ्नो बथानमा पसेपछि त त्यही त भन्छ त, हो कि होइन? बाख्राको खोरमा चितुवा पस्यो भने पो भगदड मच्छ त। त बाख्राको खोरमा बाख्रै पसेपछि त्यहाँ त भगदड त मच्दैन नि त। यो आफ्नो जात जनाएको हो, यो हामी भन्दै आएको हो, यो केही फरक पर्दैन। जबसम्म संविधान संशोधन हुँदैन, यो व्यवस्थामा परिवर्तन आउँदैन, तबसम्म देशले निकास पाउँदैन। त्यो त हामी सुरुदेखि भनि नै राखेको छ। त्यसको बावजुद हामी के भन्दैछौँ भनेदेखि अबको चुनाव एउटा नयाँ नेतृत्व, राष्ट्रिय नेतृत्व र त्यसले संविधान संशोधन कि त गरेर जानुपर्छ कि गर्ने ग्यारेन्टी दिन सक्नुपर्छ। त्यो नभइकन चुनाव हुँदैन भनेर त हामी भनि नै राखेका छौँ नि। अब मलाई कसरी लिन्छन् मान्छेहरूले, हाम्रा श्रोताहरूले, दर्शकहरूले, त्यो बेग्लै कुरा हो। तर
चुनावमा जान तयार भइसकेका ओली 81 रवि बालेन कुलमानको एकतापछि चाहिँ किन फेरि संसद पुनर्स्थापनाको रटान लगाइरहेका छन्, आन्दोलन गर्ने भनिरहेका छन्?
त्यो कुखुराको खोरमा स्याल पस्यो भन्दैछु त नि म, उनी भन्दैछन् त नि। कुखुराको खोरमा स्याल पसेपछि के हुन्छ? त्यही त हो नि, अरू के होइन। उनीहरूलाई डर लागेको हो अघि। अब गल्ती कहाँ भयो भनेदेखि एमाले आफ्नो नेतृत्व चेन्ज गरेन, कङ्ग्रेसले अहिलेसम्म गर्न सकेको छैन। यी तिनवटा शेरबहादुर, ओली, प्रचण्ड जबसम्म यिनीहरूको अनुहार लिएर जान्छन् मान्छे तब तब तिनीहरूलाई लखेट्छ जनताबाट। त्यो कुरा त क्लियर कट कुरा छ। फेरि के छ भनेदेखि यो 32 वर्ष र यो जेनजीको आन्दोलन पछिको यो 5 महिनाको हाराहारी हुन आँट्यो होला, 4 महिना त पक्कै नागिसक्यो, हो कि होइन? यो हाराहारीमा के देखे मान्छेले भनेर भने हामी पुरानै व्यवस्थामा रहेछौँ, कुनै चेन्ज आएको रहन्छ, हामीलाई यिनीहरूले ठगेको हो भन्ने कुरा भइसक्यो। अब मान्छेहरू निकास खोज्दैछन्। यी 6 जनाको नामबाट अब कसैले भोट पाउँदैन।
बालेन, रवि, कुलमानले भोट पाउँदैन नि त।
तपाईँ उसले प्रचण्डको कुरा सुन्नु भएन, म तपाईँलाई भन्दै थिएन, प्रचण्डजीले मेरो इन्टरभ्यू सुन्नुहुन्छ, तपाईँहरूले बोलेको कुरा सुन्नुहुन्छ, ओलीजी कहाँ सुन्छन्, कङ्ग्रेसले त प्राय गरी सबैले नै सुन्छन् भन्दैछु त नि। यो सहरिया भोट हो, योभन्दा बाहिर छैन भन्ने मान्छे म नै हो। हेर्नुहोस्, यिनीहरूलाई यही क्यामेरा र यो सोसियल मिडियाले पपुलर बनाएको हो, हो कि होइन? त यसको अवगुण चाहिँ के छ भने यसैले पपुलर गर्छ, यसैले अनपपुलर गरिदिन्छ। यिनीहरूले लाखौँमा आफ्ना शुभचिन्तकहरू या फलोवर्सहरू बनाए, त्यही लाखौँले हिजोको त्यो लिस्ट थाहा पाए समानुपातिकको। अनि जुन यिनीहरूको प्रतिको जुन सद्भाव थियो, जुन विश्वास थियो, त्यो चाहिँ एकै रातमा सिद्धिगयो नि।
त्यही त, अब 23 गते र 24 गतेको घटनामा हामीले सुदन गुरुङ को हुन्, कहाँ हुन्, कहाँ बस्छन्, के गर्छन्, सारा नेपालीले चिनेको अवस्था थिएन। अहिले सुदन गुरुङ नै यो सरकार बनाउने, नयाँ शक्तिहरूलाई एक गर्ने ठाउँमा छन्। उनी आफ्नो बाचा पुरा गरे भनिरहेका छन्, नयाँहरूलाई अझै एक गराउँछु भनिरहेका छन्। सुदन गुरुङको विषय सबैभन्दा पहिले भारतीय मिडियाबाट सार्वजनिक हुन्छ। यता अहिले पछिल्लो समय बालेन शाह प्रधानमन्त्रीको रूपमा अगाडि रासोपाले सार्नुभन्दा अगाडि नै भारतीय मिडियामा चाहिँ बालेन शाह अबको प्रधानमन्त्री भनेर त्यो चर्चा सुरु हुन्छ क्या सर। यो कनेक्सन चाहिँ के हो खासमा? भारतीय मिडियाहरूबाट जसरी पहिले फ्यास हुन्छ नि त्यही अनुसार गतिविधिहरू अगाडि बढेको देखिन्छ नि।
होइन, मैले त्यो चाहिँ
जस्तो 23 गते र 24 गते सुशीला कार्कीको नाम भारतीय मिडियाबाट आउनु, यता सुशीला कार्की प्रधानमन्त्री बन्नु, सुदन गुरुङको चर्चा हुनु, सुदन गुरुङ अहिले एउटा निर्णायक तहमा चाहिँ हुनु। अहिले बालेन शाह पनि 6 महिना अगाडिदेखि एकजना लक्की बिस्टको तपाईँले अन्तर्वार्ता हेर्नुहुन्छ कि हुन्न, रको पूर्व एजेन्ट
म हेर्दिनँ, म यस्ता हेर्दिनँ, तपाईँ आफ्नो कुरा।
लक्की बिस्टले त 6 महिना अगाडि भन्नुभएको रहेछ क्या बालेन शाह अब नेपालको प्रधानमन्त्री बन्दैछन् भनेर।
यो षड्यन्त्र हो, यो जनतालाई मेन्टली प्रिपेयर गर्ने षड्यन्त्र हो यो। हेर्नु, त्यो लकी बिष्ट भनेको एन्टी मोदी इस्ट्याब्लिसमेन्टको मान्छे हो। यस्तैले तपाईँको चाहिँ यहाँ मान्छेलाई मानसिक रूपले प्रिपेयर गर्छ क्या।
उनी त मोदीसँगै काम गरेका व्यक्ति हुन् नि।
होइन होइन, यो रङ, टोटली रङ। अघि अब भन्न त भन्छ नि मान्छेलाई, फेरि के हुन्छ भने त्यसलाई पनि मोदीसँग जोडिदिन्छ, उतासँग जोडिदिन्छ। यो त एउटा ऱ्याकेट हो क्या, यो एकजनाले गरेको होइन। जस्तो म एक्लै बोल्छु, तपाईँलाई मात्रै थाहा छ नि, जो मसँग डेली आउँछ उनीहरूलाई थाहा छ कि म एक्लै बोल्छु। मकामा फोन आउँछन्, मान्छे भेट्न आउँछन्, त्यो बेग्लै कुरा हो। त्यो तपाईँहरूले गराइदिएको हो, तपाईँहरूको क्यामेरामा मैले नबोलिदिएको भए मकामा मान्छे आउँदैन थियो। तर म कोहीबाट सञ्चालित चाहिँ छैन, म हाम्रो विचार प्रसारण गर्न लाउँछु, होइन, मेरो विचार हो, पर्सनल मेरो एसेसमेन्ट हो। तर लकी बिष्ट जस्ताहरूलाई के गर्छन्, यहाँ हाम्रा पनि थुप्रै प्रायोजित विश्लेषकहरू छन् नि, उनीहरू एउटा सर्टेन ग्रुपलाई प्रमोट गर्न राखेको हुन्छ। त्यसले के गर्छ भने, जस्तो तपाईँ लकी बिष्ट हुनु, म त सुन्दै सुन्दिनँ लकी बिष्टको, म इन्डियनहरूको पनि प्राय गरी म सुन्न छोडेँ, किनभने सबै प्रायोजित छन्।
उनी
हेर्नुहोस्, भारतमा 75 वर्ष शासन गरेको कङ्ग्रेस आई 12 वर्षदेखि शासनमा छैन, त्यसमा छटपटावट छ। त्यहाँ के छ भनेदेखि त्यहाँ परिवारवाद छ। त्यहाँ एउटा फ्यामिली, नेहरू फ्यामिलीको अहिलेसम्म कङ्ग्रेस आईमा वर्चस्व छ। र फेरि अप्ठ्यारो के भएको छ भने उनीहरूले प्रोजेक्ट गरेको नेता चाहिँ 12 वर्षदेखि फेल छ। त्यहाँ त तपाईँको 29वटा कि 31वटा त स्टेट छ, प्रदेशहरू छन्। त्यहाँ हरेक वर्ष कुनै न कुनै स्टेटमा चुनाव भइराखेको हुन्छ। अस्ति बिहारमा भयो, अब 26मा तपाईँको उसमा छ, वेस्ट बङ्गालमा छ, गुजरातमा छ, आसाममा छ, 5वटा स्टेटमा छ। हेर्नुहोस्, अघि त त्यहाँ जहिले पनि उनीहरू इलेक्सन मोडमा हुन्छन्, त उनीहरूलाई जहिले पनि एन्टी मोदी सेन्टिमेन्टलाई उनीहरूले जगाइराख्नुपर्छ। सरकारले पनि आफ्ना विपक्षीहरूको एन्टी त्यो सोच जगाइराख्नुपर्छ, नभएदेखि त्यो फिभर जुन हुन्छ नि, त्यो टेम्पो जुन हुन्छ त्यो चाहिँ मरेर जान्छ। त्यो यस्ता खेल त्यहाँ भइराखेको छ, जुन शक्तिले यिनीहरूलाई अगाडि प्रमोट गरिराखेको छ यो सरकारलाई, 12 बुँदेलाई, यी तीन टाउके, नयाँ तीन टाउके बालेन, रवि र कुलमानलाई जसले जसले प्रोजेक्ट गरेको छ, त्यही शक्तिले भारतमा एक्टिभ छ नि त। ऊ एन्टी मोदी शक्ति हो त्यो भारतको लागि। त्यसैले त्यहाँ हिन्दू मुस्लिम दङ्गा गराउँछ ती नै।
उनी त तर भनिरहेका छन् बालेन शाह प्रधानमन्त्री भएपछि भारतसँगको सम्बन्ध एकदमै सुमधुर हुन्छ। अब नेपाली जनता र भारतीय जनता बीचको सम्बन्ध सुमधुर हुन्छ भनिरहेका छन्।
ठिक छ, त्यसो भए ठिक छ, त्यसो भए म मोदी भएको भए त्यसलाई आफ्नो एडभाइजर राख्थेँ, नेपाल देशको चिफ बनाएर राखिदिन्थेँ, पहिलो कुरा। अब कस्तो हुन्छ तपाईँ भन्नुहोस्। ल मानिलिनुहोस् बालेन प्राइम मिनिस्टर भयो अघि, म तपाईँलाई मनमोहन सिंह प्राइम मिनिस्टर हुँदाखेरि गिर्जाबाबु यहाँ प्राइम मिनिस्टर हुनुहुन्थ्यो। गिर्जाबाबु मनमोहन सिंहलाई गिर्जाबाबुलाई लिन एयरपोर्ट गएको थियो र one of the tallest leaders of Asia भनेर भनेको थियो। तपाईँलाई त्यो चिज याद छ कि छैन अघि? तर मनमोहन सिंहसँग कुरा गरिसकेपछि गिर्जाबाबु जस्तोले सोनिया गान्धीलाई भेट्न जानुपर्थ्यो। सोनिया गान्धीलाई पावर लाइज there भनेर चाहिँ देखाउनु, यहाँ शक्ति चाहिँ यहाँ छ है, मनमोहनसँग जतिसुकै कुरा गरेर त्यो गिर्जाबाबुलाई राम्ररी थाहा थियो। जब गिर्जाबाबुलाई राजा ज्ञानेन्द्रले हटाए, संविधान के अरे प्रतिनिधि सभा भङ्ग गरे, गरिसकेपछि गिर्जाबाबुले सोनिया गान्धीसँग भेट पाउनु भएन। त्यो इतिहास छ। हेर्नु, अब भोलि बालेन 21 गतेको चुनावपछि भयो, अब 3 महिनापछि भनौँ न बालेन प्राइम मिनिस्टर भयो, अनि मोदीलाई निम्तो गर्यो। अब मोदी कुद्दै कुद्दै आउँछ, आयो, ल आयो अरे, लकी बिस्टकै कुरा मैले माने, एकदम राम्रो हुने भएपछि त जातालाई भन्दा हातालाई सकसक हुन्छ नि त, होइन? बालेन गचक्क भएर बस्छ। उताबाट मोदीजीले अस्ति ओलीले बिन्ती गरेको जस्तो बालेन बाबु हामी बुलादो हामी बुलादो भनेर आयो, होइन? आयो, बालेनसँग कुरा गर्यो। अनि सक्कली रिजेन्ट चाहिँ रवि लामिछानेलाई चाहिँ उसको घरमा भेट्न जान्छ मोदी। त्यो सिनेरियो त मैले क्रिएट गरिदिइसकेँ नि। अनि यस्ता बाइफाले कुरा गरेर अघि बालेनको 7 पुस्ताको डाटा भारतसँग छ, चाइनासँग छ।
त्यो डाटाले के हुन्छ त सर?
कस्तो हुँदैन, कस्तो हुँदैन। एउटा बेचन झा आउँदाखेरि प्रधानमन्त्रीलाई कुर्सीबाट हट्दो रहेछ एउटा बेचन झा। त्यो बेचन झा आउँदाखेरि त्यसले केही बोलेको होइन, केही बोलेको थियो शेरबहादुर र आर्जुको अगेन्स्ट बोलेको थियो, आएको मात्रै थियो, रातको 12 बजे भयो। यहाँ त तपाईँहरूकोमा त यो क्यामेरा रङ्गिने टाइम त अझै आएको छैन भन्दैछु, अझै आएको छैन। एउटा समानुपातिकको लिस्टले, म त अलिकता के अरे एक्सपेरिमेन्ट पनि गर्छु, अलिकता क्यालकुलेसन पनि गर्छु, अलिकता सोध्छु पनि, किनभने मेरो उमेर नै सोच्ने उमेर हो। एक्टिभली एक मिनट, एक मिनट, जस्ट अ मिनट।
तर त्यो जुन समानुपातिकको कुराकानी गर्नुभयो,
अघि त्यो समानुपातिकको जुन चाहिँ उनीहरूले गरे, त्यसले के गर्यो भनेदेखि यहाँ अर्बन भोट, यिनीहरू त अर्बन भोट हो, म त भन्दैछु त, प्रचण्डले त्यही भनेको होइन। यिनीहरूको त्यो एउटा चिजले, यो क्यामेराले अबको 24 घन्टामा 30% भोट घट्छ, 30% हो त नि।
30% भोट घट्छ त। कुलमान घिसिङले त माफी मागिसके, गल्ती भयो, हामी स्वीकार्छौँ, मेरो नातेदार मेरो ससुराको पर्नेको नाम राखियो, अब त्यो नाम झिक्छौँ भनिसके नि।
त्यो भन्दा पनि
गल्ती गर्न पाइन्छ तर सुधारलाई
you are wrong, you are wrong.
जनताले बुझ्छन् होला नि सर।
काटिसकेपछि त्यो कुखुरा काट्नुहुन्छ, फेरि जोड्न सक्नुहुन्छ? सक्नुहुन्न नि। यो 21st century हो, तपाईँलाई त्यो गल्ती गर्ने लग्जरी छैन भने। हिजो त्यो निक्लिँदाखेरि चाहिँ उनीहरू त जेनजीको नयाँ जेनेरेसनको लागि आएको हो नि। 79 सालमा just minute, no no you're wrong, म कहाँ लाँदैछु मलाई चाहिँ बोल्न दिनुहोस् न।
नेपो किड्स भनेर विरोध गर्दै आएको हो।
79 सालको चुनावमा हाम्रो the great, म the great भन्छु, अब सानो भन्नु भएन अघि, अब किङ मेकर होइन, रवि लामिछानेको महान बाणी के थियो? जान्नेलाई छान्नुहोस् है भनेको थियो कि थिएन?
ओहो,
त यिनीहरू आफूलाई जान्ने भनेको त you can't make a mistake, यो त ब्लन्डर हो, this is not a mistake. तपाईँले आफ्नो ससुरालाई हाल्ने हो भनेर भने नेपो किड भनेर कराउने त त्यही कुलमान होइन, त्यसैको बलले आएको होइन। अनि आफ्नो ससुरा राख्दाखेरि गल्ती भयो भनेर भन्ने हो भनेदेखि त्यस्ता गल्ती त बारम्बार गर्छ। तपाईँलाई म एउटा उनै सुनाउँछु, the sorrows of Satan भन्ने एउटा मैले नोभल पढाएको थिएँ, बुझ्नुभयो भाइ? तपाईँलाई मैले यो भनेको छ कि छैन?
भन्नुभएको थियो।
हो कि होइन? मान्छे गल्ती गर्दै गर्दै गरिसकेपछि then he becomes bad क्या, then he becomes a Satan. गल्ती गर्छ, कति गल्ती गरेको होला यो उमेरमा पुगेर रिटायर हुने बेलासम्म कुलमानले अझै पनि सिकेको रहन्छ, मेरो ससुरालाई राख्नु हुँदैन, मलाई यसको रिपकेसन आउँछ भनेर भन्ने हो भने भोलि त्यो मान्छे प्राइम मिनिस्टर भयो, गलत स्विच दबाइदियो, गलत एप लागू गरिदियो भने नेपाल त चिलिम भयो नि त। त्यो लग्जरी अहिलेको 21st सेन्चुरीमा छैन। हामी नयाँ चुक्यो भने यो जानी जानी गरेको, हेपेको हामीलाई, हामी बेकुफ हौँ, हामीलाई बेकुफ बना।
यहाँनिर चुक्यो नयाँ शक्ति
यही चिज त 35 वर्षसम्म गर्यो नि त, गिरिजाबाबुले त्यही गरेको, शेरबहादुर त्यही गर्दैछ, अरूले पनि त्यही गर्दैछ। एउटा जोक छ हेर्नुहोस् भारतको है, त्यहाँ नयाँलाई किन दिँदैन अरे भने पुराना नेताले के भन्थ्यो अरे भने, अरे तुम नयाँलाई तिमीहरूले दियौ भने त्यो त भोको हुन्छ, त्यसले त खान्छ, तिमीहरूलाई त एक पैसा पनि हुँदैन, सबै तिमीहरूको भाग खान्छ, हामी त अगाइसकेका छौँ, हेर्न मेरो भुँडी यत्रो छ, अब मेरो भुँडीमा केही अट्दै अट्दैन, अब म खानै सक्दिनँ तिमीहरूको भाग भनेको। त्यो चिज हिजो सही प्रमाणित भयो कि भएन? तपाईँ किन कुलमानको मात्रै भन्नुहुन्छ? अहिले हेर्नुहोस् त, प्लेइङ भाइस क्याप्टेन क्रिकेटको त्यो पनि छ, ज्ञानेन्द्र मल्ल पनि।
ज्ञानेन्द्र मल्ल बालेनको टिमबाट।
त्यही त म भन्दैछु त, मलाई त बोल्न दिनुहोस्। त्यहाँ तपाईँका एक्टर्स छन्, गायक छन्, हो कि होइन, अरू फिल्डहरू छन्, यो सबै चिज मिलेर समाज बनेको हुन्छ नि। अब त तपाईँलाई फिल्म लाइनमा पनि मान्छे नपाउने हुनुभयो, प्लेइङ फिल्डमा पनि मान्छे नपाउने हुनुभयो, अनि समाज कसरी अगाडि बढ्छ? सबैको आफ्नो आफ्नो पार्ट हुन्छ नि नेसन बिल्डिङमा। त्यो चाहिँ आफू गर्न नसकेर त्यो किन ल्याएको के उसले, रविले या बालेनले त्यो गर्न ल्याएको हो? त्यो गर्नु र सबै विधाहरू चाहिँ तपाईँले खाली गरिदिनु हो। अब वकिल पनि प्रधानमन्त्री, वकिल पनि ऊ जाने, न्यायाधीश पनि प्रधानमन्त्री, यो जुन चलन गरिदिएको छ यसले काम गर्नुपर्नेलाई पनि अहिले शक्तिको लागि यिनीहरू राजनीति गरिराखेको छ भने त प्रमाणित भयो नि त। अब शक्ति र धनको लागि गरेपछि त हामी कहाँ जान्छौँ? हामी जनताको लागि गर्ने चाहिँ को हो त? यो बडा मिलियन डलर क्वेसन छ नि, तपाईँलाई लास्टमा चाहिँ म यसको भनौँ ल अरू क्वेसन
अब जस्तो यही विषय त अब पुराना दलहरूले दोहोऱ्याइरहेको छ, पूर्व राष्ट्रपतिका सन्तानहरूको पनि कुरा आइरहेको छ, वंशवाद अन्त्य गर्नुपर्छ भनेर राज संस्था हटाइयो, राजतन्त्र फालियो, अहिले वंशवादलाई निरन्तरता चाहिँ यिनै दलले दिए भनिरहँदाखेरि नयाँ शक्ति पनि त्यसबाट अछुतो रहेन, होइन?
होइन। नयाँ शक्ति 12 बुँदेमा तपाईँ पछि चाहिँ तपाईँलाई गर्ने त्यही हो, नभए तपाईँलाई सपोर्ट खै। अहिले बालेन र उसले रविले जसलाई जसलाई टिकट दियो, जसको नाम सिफारिस गर्यो, उनीहरूले त के अरे राष्ट्रिय स्वतन्त्र पार्टीले त भोटिङ नै गराएको थियो अरे, जनमत नै कलेक्ट गरेको थियो अरे, हो कि होइन?
हो, प्राइमरी इलेक्सन गरेको थियो।
त्यो एक नम्बरमा हुने लास्टमा छ, लास्टमा हुने एक नम्बरमा छ। अनि किन गराएको त्यो प्राइमेरी इलेक्सन? हामीलाई बेकुफ सम्झेको छ यो चटकेले, होइन?
सच्याउँछौँ भने नि रासोपाका नेताले त्यसले छुट पाउनेवाला छैन।
4 वर्ष त राजनीतिमै नै छ नि यो चटके त, रवि त यो त चटक गर्न आएको हो नि, होइन? चटक अब दिन गए चटकेका, हेर्नुहोस् बाँकी थियो खुल्यो, किन यिनीहरू आएका भन्ने कुरा अघि तपाईँ हेर्दै जानुहोस्। यसले पैसा लिएको छ 25,000 त त्यसै तपाईँलाई चाहिँ के अरे नाम दर्ता गर्नलाई 25,000 हो कि होइन? यिनीहरू पोलिटिक्स गर्ने भएको भए, म रविको ठाउँमा भएको भए म के गर्थेँ, अनकन्टारबाट मान्छेलाई जिम्मा म मनोनित गरिदिन्थेँ। मैले 110 जना क्यान्डिडेट पाउँथेँ, मेरो 110 त आउँदैन थियो, म्याक्सिमममा आयो 40 वटा आउँछ। तर मैले 70 जना त फ्री कार्यकर्ता भेटेँ कि भेटिनँ। तिनीहरूले आफ्नो बुथमा कमसेकम बुथको लागि दुई दुईवटा चाहिँ बुथ एजेन्ट चाहिँ दिन्थे, त्यसमा पैसा पर्ने थिएन रविलाई। हेर्नुहोस्, यो पैसा घुस खानु र त्यो गर्नुमा फरक छ नि त, हो कि होइन? र तिनीहरूले रुरल भोट दिन्थ्यो। अनि जसले नेपाल चिनेकै छैन, म भन्छु नि यहाँ राजनीति गर्नको लागि 3 चिज जरुरी छ। एउटा नेपाल चिन्नुपर्छ, यिनीहरूले नेपाल चिनेकै छैन भने यी सब चटकै हुन्। अर्को देशको आस्था, सभ्यता र संस्कृतिलाई मास्न दिनु हुँदैन, त्यही हो एकताको सूत्र। चौथो, तपाईँकामा फेयरनेस हुनुपर्छ। यो 3 चिज भएन भने तपाईँ भू राजनीति तपाईँले बुझ्नु भएन भनेदेखि तपाईँ नेतै हुन सक्दैन। आज तपाईँले लकी बिष्टको कुरा गर्नुभयो, तपाईँलाई बडा चटपटे लाग्छ, ठ्याक्क छ, ऊ त्यही षड्यन्त्रभित्र छ, त्यसले भन्न सक्छ, त्यो षड्यन्त्रभित्रको भन्न सक्छ। त्यसले मोदीको चाहिँ भनिदियोस् न, भारतमा के हुन्छ त्यो चाहिँ भनिदियोस् न, नेपालको किन उसलाई यत्रो चिन्ता भन्नुहोस् त। त्यो अब भारतमा चाहिँ मोदीलाई चाहिँ कहिले सिद्ध्याउँछ, कहिले राहुल गान्धी प्राइम मिनिस्टर हुन्छ त्यो चाहिँ भनिदियोस् न। ऊ त्यसैको लागि he is paid for that, त्यो त्यसैको लागि। हाम्रा पनि यहाँ चाहिँ विश्लेषकहरू छन् जो एउटा सर्टेन ग्रुप, तपाईँ अहिले भन्नुहोस् न,
त्यो बताइदिनु न सर, को को विश्लेषकहरू छन्?
अब म त्यो मेरो काम त्यो होइन, मैले सिद्ध देखाइदिने हो, तपाईँहरू नै जान्ने भइसक्नु भएको छ। तपाईँहरू के जनता यति जान्ने भइसक्यो कि कसले बोल्दाखेरि चाहिँ यो मान्छे सही हो कि होइन भनेर चाहिँ उनीहरूले बुझ्ने भइसकेका छन्, हामीले किन बुझाउनु?
त्यही त सर, यो बिचमा अब चुनाव फागुन 21 गते लगभग त्यो संशय टरेको थियो, फेरि ओलीको अभिव्यक्तिले त्यो चुनाव हुने हो कि होइन, यता संसद पुनर्स्थापना गर्न अदालतले चाहिँ ढिलाइ नगरोस् भनेर ओलीले भनिसक्नु भएको छ। शेखर कोइराला यता चुनावमा जानुको विकल्प छैन, अब काङ्ग्रेसभित्र सबै मिलेर चाहिँ एक भएर चुनावमा जानुपर्छ भनिरहनु भएको छ। राष्ट्रिय एकता मेलमिलापले मात्रै देशको रक्षा गर्न सक्छ भनेर उहाँले मेलमिलाप दिवसको अवसरमा अभिव्यक्ति पनि दिनुभएको छ। अब कता जाला सर नेपालको राजनीति चाहिँ, कसरी अगाडि बढ्ला?
यो मतलब यो साधारण कुरा हो होइन, यसमा त्यति हामीले उ दिनु हुँदैन।
कुरा के छ भनेदेखि कङ्ग्रेसको चाहिँ महाधिवेशन नभइकन यो चुनाव हुँदैन, त्यो तपाईँ ढुक्क पर्नुहोस्। यो चुनाव वैशाखको लास्ट विक या जेठको फर्स्ट विकभन्दा पहिले हुँदैन। अब के भइसक्यो, पुराना नेताहरू पनि के भन्छन् भने चुनावको माहौल बनाउनुहोस्, एटमोस्फियर बनाउनुहोस् भनेको छ। अब सबै जनताले पनि बुझिसके यो सरकार बालेनको सरकार हो, यो गृहमन्त्री बालेनको गृहमन्त्री हो, यो अहिलेको सेनाले पनि बालेनलाई नै रक्षा गरिराखेको छ। अहिले बालेनको बदलामा कुलमान प्राइम मिनिस्टर भएको भए, क्यान्डिडेट भएको भए, रवि भएको भए एकपल्ट सोच्न कर लाग्थ्यो होला मान्छेलाई, बेनिफिट अफ डाउट दिन्थे। तर अब त बालेनै जब सबैको चाहिँ एउटा कमन क्यान्डिडेटको रूपमा आइसकेपछि यो जे जति इस्ट्याब्लिसमेन्ट छ त्यसको पुरा दुरुपयोग बालेनले गर्छ, त्यो कुरा थाहा छ।
भनेपछि चुनाव अगाडि शीर्ष नेताहरू जेल जान सक्छन्?
त्यो असम्भव कुरा, त्यो यस्ता कुरा नगर्नुहोस् न, यो खालि उत्तेजित पार्ने होइन।
अनि दुरुपयोग भन्नुभयो नि त तपाईँले।
होइन, दुरुपयोग होइन, चुनावमा दुरुपयोग हुन्छ, त्यो दुरुपयोगलाई कसरी हटाउने, त्यो नहटिकन चुनाव हुँदैन म भन्दैछु नि। त्यसको एउटै उपाय के हो भने संविधान संशोधन हो। अब कसरी गर्नुहुन्छ, कि त जनमत सङ्ग्रह गर्नुहोस्,
दुर्गा प्रसाई फेरि हिजो माइतीघर पुगेर चाहिँ अब वारपारको वार्ता हुन्छ बिहिबार भनिरहेका छन्, जन्मसङ्ग्रहको कुरा उठाइरहेका छन्।
त्यो बिहिबार पर्ख्यौँ न, भोलि त होइन, हामी पर्ख्यौँ न, किन आत्तिनुहुन्छ तपाईँ?
अब
त डेली आउनुहुन्छ सन्दीप भाइ, म कतै जाने होइन, हो कि होइन? हुन त अब म अब अर्को महिना, म 2 महिनापछि म पनि 81 लाग्छु, हेर्नु
81 वर्ष पुग्दै हुनुहुन्छ है।
होइन 81 लाग्छु, हेर्नु 2 महिनापछि। अघि त्यो आफ्नो आफ्नो पिर छ, त्यो लास्टमा भनौँला म तपाईँलाई। तर के छ भनेदेखि अहिलेको यो युग समयको सबैभन्दा बेसी इम्पोर्टेन्स भएको युग हो यो क्या। तपाईँको हरेक सेकेन्ड तपाईँको इम्पोर्टेन्ट छ। हेर्नुहोस् न, अमेरिकामा जेलेन्स्की र ट्रम्प बसेर चाहिँ युक्रेनको चाहिँ लडाइँ अब शान्त हुने भयो भनेर उनीहरू डिक्लेयर गर्दैछ। हिजो राति 70वटा ड्रोन चाहिँ पुटिनको रेसिडेन्स माथिबाट खसालेको छ। हेर्नुहोस्, यता कुरा भइराखेको छ, उता ड्रोन हानिराखेको छ।
त्यसको एक्सनमा पनि उत्रिसकेको छ रसिया।
म भन्दैछु नि, तपाईँ सुन्नुहोस् न, सिरियसनेस हामी जनतालाई सम्झाउनु पर्छ क्या। अब के भयो भन्नुहुन्छ भनेदेखि उसको सबै त्यो न्युक्लियर जुन उस मिसाइल्सहरू त्यो एक्टिभेट गर्ने सबै उसैको रेसिडेन्टभित्र हुँदो रहेछ।
मिसाइल।
हेर्नुहोस्, त्यो त्यहाँ एट्याक गर्नुको मतलब पुटिनलाई मार्नु मात्रै होइन, त्यो सिस्टमलाई डिएक्टिभेट गर्न खोजेको हो, रसियालाई पङ्गु बनाउन खोजेको। यो त्यो लेभलमा अहिले कुरा हुँदैछ, सोचिँदैछ। र डर अहिले ट्रम्पलाई के भएको छ र भारतलाई पनि मोदीले त कुरा भनिसक्यो नि, अब न्युक्लियर कन्फ्लिक्ट हुन बेर छैन। अब पुटिनले युक्रेन सफा पार्दिन बेर छैन, किनभने पुटिनलाई हानेको होइन क्या, त्यो त्यहाँको न्युक्लियर सिस्टमलाई नै, डिफेन्स सिस्टमलाई नै प्यारालाइज गरिदिन खोजेको। यो त this is declaration of third world war. तपाईँ यो चिज लिनु, यो सिरियसनेस, यी गधा र कुकुरका कुरा किन गर्नुहुन्छ तपाईँ? हेर्नु, आजको टेक्नोलोजी यो छ क्या। तपाईँलाई लेखेर लिनुहोस्, जसरी 48 घन्टामा जुन देशमा सरकार पलट हुन्छ त्यो देशमा 48 घन्टामा यिनीहरूको भोट हावा भएर जान्छ, हावा। यही टेक्नोलोजीले, यही सोसियल मिडियाले जन्माएका नेता होइनन्।
सोसल मिडिया नै यिनीहरूको सबैभन्दा ठुलो दुश्मन हुन्छ। अगर यिनीहरूले गलत काम गरिसके, अक्षम्य छ यो। यो फेरि पुरै तपाईँले चेन्ज गर्नुभयो भने पनि त्यो जुन आउने नयाँ फेसेसहरू हुन्छ तिनीहरू जहिले पनि यिनीहरूबाट त्रासमा हुन्छ। उनीहरूसँग पहिले नै उनीहरूले चाहिँ कमिटमेन्ट गरिसकेको हुन्छ कि जे जे लिनुपर्ने हो, जे जुन उद्देश्यको लागि यो गठबन्धन बनेको छ, यो सरकार बनेको छ, यो 12 बुँदेलाई फेर गरेको छ, पुनर्स्थापित गरेको छ, त्यो खुल्छ भन्ने डर छ यिनीहरूलाई। हेर्नुहोस्, तर खुलिसक्यो। The genie is out of the box. हेर्नुहोस्
अहिलेको समयमा परराष्ट्र मन्त्रीको बङ्गलादेश भ्रमण जो खालिदा जियाको उहाँ अन्तिम संस्कारमा जानुभएको भनिएको छ, यसको भूराजनीतिक सम्बन्ध छ कि छैन?
छ नि। हेर्नुहोस् न, मैले तपाईँको च्यानलमा त हिजो भनिनँ होला, हाम्रो राष्ट्रिय सवाल हामी आफ्नो पनि कार्यक्रम लान्छौँ, त्यहाँ चाहिँ हामी इन्फर्मेटिभ कुरा गर्छौँ। तपाईँहरूको त हामी यी आम जनताको क्वेसन्सहरूको जिज्ञासाको कुरा गर्छौँ। हामी राष्ट्रिय सवालमा चाहिँ हामी भएको स्थिति के हो त्यो भन्छौँ। हेर्नुहोस्, सबै चिज परिबन्धन मिल्छ क्या। परिबन्ध मिल्नु भनेको चिज कस्तो हुन्छ भने त्यहाँको जुन भारत विरोधी जुन टेररिस्टहरू कट्टरपन्थीहरूको जुन सरकार थियो त्यसलाई हटाउनको लागि यो 12 फेब्रुअरीको चुनावमा भाग लिनको लागि बिएनपीको शेख के अरे हसिना के अरे खालिदा जियाको छोरो तारिक रहमानलाई पठाएको हो, त्यो सबै मिलाएर।
खालिदा जिया।
हेर्नु, अब उसको आमा यतिखेरै मर्नु। हेर्नुहोस्, त्यस बेलामा के थियो भने अवामी लिगले र हिन्दूहरूले, माइनोरिटी, त्यसमा क्रिस्चियन्सहरूले पनि तारिकलाई भोट दिने गरिकन आएको हो, उसलाई फुल मेजोरिटीमा ल्याउनलाई। अब यसमा जब देने वाला देता छप्पड फाड़ के देता भन्छ क्या, हाम्रो छ नि हिन्दीमा भन्ने। अब यो सिम्पेथी वेभ हो। हेर्नु, हामी एसियन कन्ट्रिजहरूमा सिम्पेथीले बहुत ठुलो काम गर्छ। उसको आमाको डेथ हुनु, ऊ अब त्यो पार्टीको प्राइम मिनिस्टर क्यान्डिडेट भएर चुनावमा जानु, यो कस्तो हुन्छ भने राजीव गान्धी ऊ त पाइलट हो नि, उसलाई त कसैले चिन्दा पनि चिन्दैन थियो। उसको भाइ सञ्जय गान्धी नमरेको भए, प्लेन क्रासमा नमरेको भए ऊ आउने पनि थिएन। इन्दिरा गान्धीको जब एसासिनेसन भयो, जब उसलाई हत्या गर्यो उसको बडीगार्डले, त्यस बेलामा के भयो भने त्यो सिम्पेथी गेन गर्नको लागि पपुलर नेता थिइन् नि त इन्दिरा गान्धी, राजीव गान्धीलाई लिएर आयो, 3/4 भोट आयो, 445 43वटा त्यहाँ लोकसभाको सिट हुन्छ, त्यसमा 404 ल्याइदियो। हेर्नुहोस् न, त्यस्तो हुन्छ। अब यसले के देखाएको छ भने वातावरण बन्यो। अब जयशङ्कर गएको छ यस्तो टेन्स बेलामा पनि, हेर्नुहोस् है, त्यहाँ एउटा डिप्लोमेटिक अन्डरस्ट्यान्डिङ अब हुन्छ है। यसले के हुन्छ, हामीलाई पनि त्यसको फाइदा छ। के हुन्छ भन्नुहुन्छ भने कम्तीमा पनि 1-2 वर्षसम्म कुनै एडभेन्चर, कुनै किसिमको चाहिँ क्रियाकलाप भारतको विरुद्ध कुनै एडभेन्चर गर्न हिम्मत गर्दैन, किनभने ऊ भर्खर प्राइम मिनिस्टर भएको हुन्छ, उसले आफ्नो कुर्सी दह्रो पारिसकेको हुँदैन। एउटा त्यो फाइदा छ। त्यसमाथि पनि मास्टर डिप्लोमेट, जयशङ्करलाई त मास्टर डिप्लोमेट भन्छ नि, त्यहाँ गएको छ र उसले फिट गर्छ र अब एक प्रकारको उनीहरूको इस्टर्न फ्रन्टलाई उसले चाहिँ कमसेकम पनि शान्त गर्छ। अहिले के भएको छ त्यहाँ बङ्गलादेशमा भनेदेखि पाकिस्तानबाट भारतमा चाहिँ आतङ्कवादी पठाउँ भनेदेखि सिन्दुर अपरेसन फेरि गरिहाल्छ, त्यो पाकिस्तानलाई थाहा छ। त्यस कारणले उनीहरूले के गर्यो भने उनीहरूको आइएसआईको एजेन्ट मारेको कारण पनि त्यो कर्नेल मरेको कारण पनि त्यही हो। त्यहाँको मुनिर पछिको जुन सेकेन्ड इन कमान्ड त्यो त्यहीँ बसेको छ, बङ्गलादेशमा बसेर सबै त्यो गराउँदै थियो। आर्मीलाई पनि त्यसले चाहिँ प्यासिफाई गरेको थियो। त्यो सबै चिज चाहिँ अब हट्छ। अब पाकिस्तानले कि त गर्नु पर्यो कि पाकिस्तानले पनि बन्द गर्नु पर्यो, आफ्नै क्षेत्रबाट गर्नु पर्यो। हेर्नुहोस्, त्यस कारणले 2026 भोलिदेखि लाग्छ, आज लास्ट हो। हेर्नुहोस्, त्यो चिजमा एउटा शुभ सङ्केत चाहिँ कमसेकम बङ्गलादेशबाट अब पाकिस्तानीहरूलाई चाहिँ तारिकले चुनाव जित्छ। अब एक त अवामी लिगको समर्थन, हिन्दूहरूको समर्थन र जनताको सिम्पेथी र भारतको त समर्थन छँदैछ, उसैले लिएर आएको भएको हुनाले हामीलाई अहिले हाम्रो पूर्वपट्टि कुनै त्यस्तो हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। त्यो एउटा राम्रो प्रश्न।
जस्तो परराष्ट्र मन्त्रीको त्यहाँ भेटघाट होला
कोसँग
भारतका अधिकारीहरूसँग,
होइन भाइ, उसको जयशङ्करसँगै हुन्छ नि। जयशङ्कर
त्यसले कस्तो किसिमको परिणाम निकाल्ला नेपालमा?
उसले बताएर पठाउँछ नि। ऊ जर्नेल हो, हाम्रो बालानन्दजी त जर्नेल हो, लेफ्टिनेन्ट जर्नेल हो, सिनियर मान्छे हो। फेरि बाहिर यस्ता सिनियर जो आर्मी अफिसर्सहरू हुन्छ उनीहरूले डिप्लोमेटिक रोल पनि गरेको हुन्छ, मिलिट्री एट्याची भएर। फेरि उनी त युएनमै बसेको मान्छे हो। उनलाई कम्तीमा पनि यहाँ अमेरिकन प्रभुत्व जमाउने सरकार अहिले छ, अहिले गठबन्धन छ, त्यसलाई त्यस विषयमा अवश्य कुरा हुन्छ। अब बालानन्दजीले कसरी त्यसलाई डिल गर्नुहुन्छ हामी हेर्न बाँकी छ, किनभने उहाँ त फर्किहाल्नुहुन्छ। त्यसको असर हामीले एक दुई दिनमा देख्न सकिहाल्छौँ, किनभने उहाँको टेन्युर नै 2 महिना बाँकी छ। जे गर्नुपर्ने तुरुन्तै गर्नुपर्ने हुन्छ। र बालानन्दजीले अमेरिकन प्रभावलाई कम गर्ने हो भनेदेखि हिजोको जुन यिनीहरूको बन्द के भन्छ यो समानुपातिकको त्यो चिज छ होइन, त्यसैलाई एउटा लिभर दिएको छ क्या, समात्ने आधार दिएको छ, त्यो नै यिनीहरूको काल हुन्छ यो तिनजनाको।
बन्द सूची। हुन्छ सर, अन्तिममा छौँ। अन्तिममा तेस्रो शक्तिको उदयको कुरा गर्नुभएको थियो।
अनि तेस्रो शक्ति भन्दा पनि मैले हिजोदेखि 2 दिनदेखि म पनि अलिकता विचलित छु। म हेर्नुहोस्, मैले एउटा कार्यक्रम हेरेँ क्या मेरो मोबाइलमा, त्यहाँ यो ट्यालेन्ट सो हुन्छ अमेरिकामा पनि होइन, हाम्रो यहाँका ट्यालेन्ट सो जस्तो। त्यो ट्यालेन्ट सोमा दुईजना बुढा मान्छेले आफ्नो हिस्ट्री लाइफ चाहिँ गाएर सुनाएको सुने मैले। त फेरि स्वर पनि राम्रो, ट्रेन्ड सिङ्गर जस्तो। उनीहरूले आफ्नो जिन्दगीमा कति दुःख गरे परिवारको लागि, के के गरे, कति सेक्रिफाइस गरे, आज एक्लै standing alone in the snow भनेको छ। भनेको मतलब खान लाउन बस्नको सिक्युरिटी नभएको, बाहिर बरफमा उभिनु भनेको मतलब त्यो त बडा दर्दनाक चिज हो नि। त्यो जेनेरेसन ग्यापको कुरा भनेको छ। हेर्नुहोस्, हाम्रो पनि अहिले जेनेरेसन ग्याप छ। हेर्नुहोस्, जेनेरेसन ग्याप भनेको एज ग्रुप मात्रै होइन। हेर्नुहोस्, हाम्रो सोसल फ्याब्रिक नै टुटेको छ। यो जुन नयाँ टेक्नोलोजी छ, 21st सेन्चुरीको जुन टेक्नोलोजी छ, यो टेक्नोलोजी एउटा म्याड रेस हो क्या, यो अन्ध दौड हो यो। यसमा हरेक यङ जेनेरेसन कुदेको छ। त्यसलाई हामीहरूले यो हामी प्रिभियस जेनेरेसन जस्तो म त अघि मैले आफ्नो एज त भनिहालेँ, मेरै एज ग्रुपका मान्छेले त्यहाँ गएको देख्दाखेरि मलाई पनि आफ्नो पास्ट याद आयो, कहाँनिर गल्ती रहेछ, हामीलाई कस्तो नेता चाहिएको रहेछ, त्यो चिज मलाई फिल भएर मैले आजदेखि के भन्दैछु भनेदेखि हाम्रो सभ्यता, आस्था र संस्कृति हाम्रो यङ जेनेरेसनलाई हामीले टाढा राखेछ। हामीहरूले अङ्ग्रेजी स्कुल, बोर्डिङ स्कुल, नेपाली पढाउन छोड्यौँ। हाम्रा केटाकेटीहरू, मेरा नाति नातिनाहरू सबैभन्दा विक सब्जेक्ट चाहिँ नेपाली छ। अरूको त कुरा छोड्नुहोस् सन्दीप भाइ, तपाईँ मलाई हेर्नुहोस्, म स्कुलमा भर्ना हुँदाखेरि आजभन्दा 75 वर्ष, 75.5 वर्ष पहिले मलाई मेरो बुवाले मलाई हस्टेलमा राखेको थियो। म 4.5 वर्षको थिएँ। हेर्नुहोस्, म अङ्ग्रेजी बुझ्दिनँ, के अङ्ग्रेजी बाहेक अर्को चिजै बिर्सेँ मैले नेपाली। म अहिले पनि कदेखि ज्ञसम्म भन्न सक्दिनँ। आज म नाति नातिनालाई हेर्छु, तिनीहरूको पनि त्यही हालत छ। हामीले आफ्नो भाषा बिर्सिसक्यौँ, हाम्रो कल्चर बिर्सिसक्यौँ, हाम्रो फ्यामिली गेट टुगेदर जुन चिज थियो, हाम्रो सभ्यता जुन चिज थियो, त्यो बिर्सेर हामी चाहिँ वेस्टर्न वर्ल्डमा लागेर चाहिँ यो जुन टेक्नोलोजी छ, यो टेक्नोलोजीलाई हाम्रो सोसल फ्याब्रिकसँग जोडेर हामीले गरिदिएको भएदेखि आज हामी छोराछोरीबाट टाढा हुने थिएनौँ। हेर्नुहोस्, यो चिज मैले कहाँ गएर जोडेँ भन्नुहुन्छ भने अहिले भारतको विकास नै उसको सभ्यता, संस्कृति र आस्थाको पुनर्जागरणमा छ। अहिले भारतलाई सपोर्ट गर्ने 25वटा हुने खाने देशमा भएका सनातनीहरूको सपोर्ट छ, त्यो हामीसँग छ। आज बालेनको कुरा मसँग मिल्दैन, किन मिल्दैन भनेदेखि उसले हामीलाई मान्छे नै गन्दैन। मेरो छोरोको मसँग मिल्दैन, किन भनेदेखि मैले त्यस हिसाबको ट्रेनिङ नै दिइनँ। आज झन् यो टेक्नोलोजीले मेरो जरुरतै छैन मेरो छोरोलाई, उसलाई एउटा मोबाइल र एउटा ल्यापटप भयो भने ऊ दुनियाँसँग कनेक्टेड छ, कोठाबाट निक्लिनु छैन। हाम्रो समाजलाई हामीले टुक्रा टुक्रा पारेको छ, यो समाजलाई फेरि हामीले जगाउनु छ। आज हामीलाई त्यस्तो नेता चाहिएको छ जसले हाम्रो मोदी जस्तो, फेरि मोदीको फ्यान म हुँ कि उसको कामको फ्यान हो म, मोदी पर्सनको फ्यान होइन। उसले हाम्रो भारतको सभ्यताको पुनरुत्थान गरेको छ, आस्थाको पुनरुत्थान गरेको छ र नेक्स्ट जेनेरेसनलाई उसले चाहिने त्यो फ्रेमवर्क, सोसाइटीको फ्रेमवर्कमा चाहिने सबै सुविधा र सेवा दिएको छ र भारत यसरी भएको छ। आज हामीहरूले, मलाई लाज लाग्छ मैले बालेनको क्रिटिसाइज गर्नु, के अरे रविको क्रिटिसाइज गर्नु, यो मलाई सुहाउँदैन। हामीलाई यस्तो नेता चाहिएको छ जसले यो यङ जेनेरेसन 90 लाखलाई हामी नेपालीको रूपमा चाहिँ 21st सेन्चुरीको टेक्नोलोजीलाई युज गरेर नेपाललाई नेपाल बनाउने चाहिएको छ। म आशा गर्छु कि यो चुनावभन्दा पहिले एउटा त्यस्तो नेता निक्लिनेछ जसले जेनेरेसन ग्याप मात्रै होइन कि हाम्रो सभ्यता, आस्था र संस्कृतिलाई यो 21औँ सदीको टेक्नोलोजीसँग जोडेर फेरि यङ जेनेरेसन र हामी ओल्ड जेनेरेसनलाई एक ठाउँमा ल्याउनु, त्यो अवस्था ल्याउने नेता खोजेको छ। प्लस त्यो बुढो जस्तो ती जुन अमेरिकन ट्यालेन्ट सोमा जुन रुन्छन् रोएर, त्यस्तो रुनु नपरोस्। हाम्रा पनि बुढापाकाहरू रोएका छन्, कि त यहाँ एक्लै बसेका छन् कि त बसेर आफ्ना नाति नातिनाका चाहिँ प्यान्टीहरू चाहिँ फेरेर बसेका छन्। त्यो पनि 24 घन्टा बस्न पाउँदैनन्, त्यहाँ पनि उही स्कुलबाट फर्केर आइसकेपछि मात्रै हो। यो चिज जोड्नु परेको छ। त्यो नेता पुरानो सोच, पुरानो विचार, पुरानो सभ्यतालाई 21st सेन्चुरीमा ल्याएर यङ जेनेरेसनलाई नेतृत्व हस्तान्तरण गर्ने नेता चाहिएको छ। त्यस्तो नेता मेरो विचारमा यही क्यामेराबाट हाम्रो प्रयासले तपाईँहरूले पाउनुहुन्छ, त्यो म विश्वस्त छु। आजदेखि म त्यसैमा लागेको छु। यति भन्दै बिदा हुँ। धन्यवाद।